तिमीहरूले 36 वर्षमा के गर्यौ? 36 वर्षमा तिमीहरूले लुट्ने मात्रै काम गर्यौ, 36 वर्षमा तिमीहरूले जनतालाई कङ्गाल बनाउने मात्रै काम गर्यौ भनेर देख्नु सुन्नु भएको छ होइन? अहिले कस्ता भाषण चलिरहेछन्
होइन, त्यो त गफ हाँकेर हुन्छ, गफ हाँकेर हुन्छ। आफूले पाएको जिम्मेवारी के के पुरा गर्यो त्यो पनि प्रश्न उठ्छ नि। किनभने देशमा यत्रो चाहिँ पूर्व पश्चिम राजमार्गपछि यो हुलाकी राजमार्ग कसले बनायो? मैले भारतको प्रधानमन्त्रीसँग सम्झौता गरेर त्यसलाई बजेट ल्याएर चाहिँ त्यो काम अगाडि बढाएको। मध्य यो हुलाकी के भन्छन् मध्य पहाडी राजमार्गमा दोस्रो टाउन बनाउने कसले आयो? काठमाडौँदेखि यो निजगढसम्म जोड्ने फास्ट ट्र्याक कसको पालामा सुरु गरियो?
जो अहिले निर्माणाधीन छ,
निर्माणाधीन छ। निजगढमा विमानस्थल बनाउनुपर्छ भन्ने आवाज उठाएकै छु म अहिले पनि।
अदालतले अल्झाएर राखिदिएको छ।
त्यो रोक्ने, त्यो उठाउने कुरा कसले गर्यो? त्यसको आवश्यकता र उपादेयतालाई कसले अगाडि सार्यो? कसैले सर्लाहीमा लान खोजे, मैले लगेर पनि त्यसलाई अब त्यहाँ उचित छैन भने पारियो। कसैले चाहिँ सिमरैमा गरौँ भने त्यसको कुनै अर्थ थिएन। कसैले दाङमा लगाउँ भने कुनै अर्थ भएन। किनभने सबै हिसाबबाट जोड्दाखेरि राजधानीको 1 घन्टाको सेरोफेरोमा इन्टरनेसनल एयरपोर्ट हुनुपर्छ भने इन्टरनेसनल एक किसिमको व्यवहार छ।
तपाईँले त्यति बेला स्वार्थ चाहिँ किन नदेखा? अरू कुनै नेता भए चाहिँ रौतहट भन्थ्यो, तपाईँले चाहिँ किन निजगढ भने त, बारा भने?
होइन, काठमाडौँसँग जोड्नु पऱ्यो नि त त्यो हामीले
आफ्नो जिल्ला भए त सधैँ चुनाव जित्न पाइन्थ्यो नि त,
त्यसले के त्यो चुनाव त्यसले जित्ने होइन, देशले जित्नु पऱ्यो। देशको चाहिँ आम्दानी बढ्नु पऱ्यो र तपाईँको एउटा यो रिजनल हब बन्ने थियो। थाइल्यान्डबाट होस् चाहे सिङ्गापुरबाट होस् एकैचोटि खाडीमा जान सक्दैन थियो, यहाँ आउँथ्यो। भनेपछि एउटा
ट्रान्जिट बनाउन सक्थ्यौँ हामी।
रिजनल हब र ट्रान्जिटको रूपमा यसलाई हामीले डेभलप गर्न सक्ने थियौँ। किनभने काठमाडौँको एयरपोर्ट चाहिँ त्यसो लामो समयसम्म सस्टेन गर्न सक्दैन। त्यसको निम्ति यो आवश्यक थियो र त्यो आवश्यक भएको बेलामा कसैलाई पनि लगानी गर्न भनेको भए उसले लगानी गरेर 3 वर्षमा बनाइदिन्थ्यो। किन तपाईँलाई थाहा छ टर्कीको इस्तानबुलको विमानस्थल
आज त्यो संसारकै हब
बनेछ, चिनमा 1 वर्षमा इन्टरनेसनल एयरपोर्ट बन्छ, भियतनाममा 1.5 वर्षमा बनेको मैले देखेको छु। भनेपछि 3 वर्षमै पनि इन्टरनेसनल एयरपोर्ट यहाँ बनाउन सक्ने भइदिएको भए कस्तो शानदार हुन्थ्यो। अहिले पनि
अनि यहाँ चाहिँ तपाईँहरूले बनाउँदै बनाउनु भएन।
होइन, मैले त आफै लिएर गएको छु, तपाईँलाई कतिचोटि बताउने मैले।
तपाईँहरूले भनेको म माधव नेपाल व्यक्तिको कुरा गरिरहेको छैन, तपाईँलाई व्यक्तिगत आरोप लगाएको छैन मैले।
अब यो सबैलाई एउटै ड्याङ, सबैलाई एउटै ड्याङको मुला नबनाऊ।